हेर त केपी ओलीको भाग्य। केपी ओलीलाई जति गाली गर्नुहुन्छ नि तपाईँहरू, उहाँको भाग्य चम्किँदै चम्किँदै जान्छ। ए, केपी ओलीको घर जल्यो, घर जलेर के भयो? ओली कुटीको शिलान्यास भइसक्यो यहाँ। आहा, कार्यकर्ताहरू पनि कति ज्ञानी, सबै मिलेर आफ्नो अध्यक्षको लागि भनेर जग्गै दिए। एक रोपनी क्षेत्रफलमा फैलिएको कुटी। अब यो ओली कुटी भनिसकेपछि यहाँ जोगीहरूले विरोध गर्न थालिसके। ए, त्यत्रो महललाई कुटी भन्ने, हामी बस्नेलाई चाहिँ के भन्ने अब? हँ? हामी बस्नेलाई चाहिँ जोगी महल भन्ने? मैले जे भने एमालेको मान्छेहरूलाई चाहिँ मान्छु के। ल हेर त, आफ्नो अध्यक्षको घर जल्दा सबै मिलेर चाहिँ जग्गा दान गरे, जग्गा दिए ओली कुटी निर्माण गर्नको लागि। तर शेरबहादुर देउवाको घरको पैसा जल्दाखेरि काङ्ग्रेसका कार्यकर्ताहरू सबै मिलेर चाहिँ पैसा दिए? दिएनन् नि। त्यस कारणले गर्दाखेरि एकजुट एकता भनेको चाहिँ कहाँ छ र यो एकता गर्ने काम कसले गरे भन्दाखेरि एमालेको महेश बस्नेतले गरे। महेश बस्नेतज्यूले जे गरे पनि एकदम सलाम छ। ल हेर्नुहोस् त, आत्तिन नदिएर त्यस्तो हुँदाखेरि नि, त्यस्तो परिस्थिति हुँदाखेरि पनि आत्तिन नदिएर चाहिँ बा तपाईँ यहीँ बस्नुहोस्, हामी छौँ तपाईँको साथमा भनेर त्यो उमेर भएको मान्छेलाई त्यसरी हौसला र त्यसरी साथ दिएर त्यसरी चाहिँ सबै मिलेर उठाएर अहिले ओली कुटीको शिलान्यास भयो गाँठे। हेत्तेरिका, अब मैले पनि सन्तोष कुटी कहिले निर्माण गर्ने भनेर सोचिरहेको छु। कुटी, आहा, कुटीको अब शब्दकोशले नै कुटीको चाहिँ अर्थ फेर्ने बेला भइसक्यो। शब्दकोशलाई नै यो च्यालेन्ज हो कुटी। आहा, अब हाम्रो देशका धनीहरूले, विनोद चौधरीले पनि अब चौधरी कुटी भनेर राख्छ होला जस्तो लाग्छ। अब महल हरायो, अब कुटी सुरुवात भयो। यो कुटी युग हो, यो कुटीको क्रान्ति हो। त्यस कारणले गर्दाखेरि कुटी युगमा हामी सबैलाई स्वागत छ, तपाईँलाई पनि स्वागत छ। अब हरेक नेपालीले पैसा कमाएर कुटी निर्माण गरौँ। शुभकामना र बधाई छ।